नमस्कार, प्रतिबिम्ब अनलाइनमा हजुरलाई स्वागत छ। प्रस्तुत छ आजको समाचार। कालेबुङ शहरमा विमल खेमा गोर्खा जनमुक्ति मोर्चा अनि नारी मोर्चाले पोस्टरिङ गरेर पर्यटन मन्त्री गौतम देवले एनआरसी बारे दिएको बयानको कडा विरोध गरेको छ। निर्वाचन आयोगले सिक्किममा विधानसभा उपचुनावको निम्ति मिति घोषणा गरेको छ। सिक्किमको तीनवटा समष्टि गान्तोक, मार्ताम, रुमतेक र पोक्लो कामराङमा आउँदो अक्टोबर महिनाको 21 तारिक मतदान हुनेछ। सिक्किमका माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले मार्ताम क्षेत्र अन्तर्गत रेमिन्दु ग्राम पञ्चायत युनिटमा औपचारिक रूपमा मोडल भिलेजको सुरुवात गर्नुभयो। कार्यक्रममा विशेष शिक्षा मन्त्री कुङमा निमा लेप्चा, मन्त्री आरडीडी श्री सोनाम लामा, कृषि मन्त्री एलएन शर्मा, विधायक विष्णु कुमार खतिवड़ा, जीटी ढुङ्गेल, मुख्यमन्त्री सचिव जेकब खालिन, गोपनीय सचिव विकास बस्नेत, सरकारी अधिकारीहरू, पञ्चायत र स्थानीय बासिन्दाहरूको बाक्लो उपस्थिति रहेको थियो। यक्सुम स्थित चोङ पहिरो पीडितहरूसँग भेटेर सिक्किम भाजपा टोलीले राहत सामग्री वितरण गरेको छ। उक्त टोलीमा प्रदेश अध्यक्ष डीबी चौहानसँगै पार्टीका कार्यकर्ता लगायत युवाको उपस्थिति रहेको थियो। पश्चिम सिक्किमको दोदक सरकारी माध्यमिक विद्यालयको प्रेक्षालयमा श्रीधाम वृन्दावन सेवा समितिको सभा सन्त रोहित राज महाराजको सभापतित्वमा सम्पन्न भयो। सभामा क्षेत्र विधायक एवं ऊर्जा तथा श्रम विभागका मन्त्री एमएन शेर्पा, अतिरिक्त जिल्ला प्रात गएस पेगा, सोरेङ र दरमदिनका खण्ड विकास अधिकारी, स्थानीय ग्राम पञ्चायतका सभापति तेजमान गुरुङ सहित अन्य पञ्चायतगण, वरिष्ठ नागरिक वर्ग, स्थानीय जनता, जमिनदाता सँगसँगै राज्यका धेरै ठाउँबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरूको उपस्थित रहेको थियो। आजको सभामा नयाँ अस्थायी समिति पनि गठन गरेको छ। कालेबुङ जिल्ला अन्तर्गत कागे ग्राम पञ्चायत स्थित कागे पबक निवासी 79 वर्षीय इन्द्रकुमार दर्जीको हिजो राति अज्ञात व्यक्तिहरूद्वारा उनकै निजी वासस्थानमा हत्या गरेको छ। पुलिसद्वारा सन्देह रूपमा कागे निवासी कुमार राईलाई पक्राउ गरिएको छ। आज बिहान घटनास्थलमा कालेबुङ पुलिस पुगी घटनाको छानबिन गरेको छ। प्राप्त जानकारी अनुसार 79 वर्षीय इन्द्रबहादुर दर्जी आफ्नो घरमा एक्लै बस्ने गर्थे। 150औं गान्धी जयन्ती फुटबल टुर्नामेन्टको आजबाट पश्चिम सिक्किमको सोरेङ महकुमा अन्तर्गत दोदक माध्यमिक विद्यालयमा पनि विविध रङ्गारङ्ग कार्यक्रमका साथ सुरु भएको छ। कार्यक्रममा मुख्य अतिथिको पदभार ग्रहण गर्दै सोही क्षेत्रका विधायक श्री आदित्य गोले रहनुभएको थियो भने विशिष्ट अतिथिहरूमा श्री बसन्त खनाल, श्री दिवस गोले आदि उपस्थित रहेको थियो। आजको पहिलो खेल घरेलु टिम दोदक माध्यमिक विद्यालय र माउन्ट स्नो क्लब थङलिङ बीच भएको थियो। माउन्ट स्नो क्लब थङलिङ दोदक माध्यमिक विद्यालयलाई 2 गोलको विरुद्ध 4 गोलले परास्त गरेर अघिल्लो चरणको खेलमा प्रवेश गरेको छ। यसै गरी दोस्रो खेलमा बीएससी सोरेङले धर्मसुधा क्लबलाई 0 का विरुद्ध 4 गोल गरेर खेललाई आफ्नो हातमा लियो। प्रति उत्तरमा धर्मसुधा क्लबले कुनै गोल गर्न पनि सकेन। पूर्व सिक्किमको बिलिङ माध्यमिक विद्यालयमा चलिरहेको स्वर्गीय सर्वधन सोताङ राई स्मारक टाइगर 5 फुटबल टुर्नामेन्टको आजको पहिलो खेलमा मुख्य अतिथि श्री छविलाल गौतम हुनुहुन्थ्यो भने दोस्रो खेलमा पूर्णबहादुर सुब्बा रहनुभएको थियो। यसै गरी विशिष्ट अतिथिहरूमा ओमबहादुर छेत्री, रेमट सुब्बा, जिग्मी दोर्जी भोटिया, अनिता सुब्बा, नमिता सुब्बा, फाकी भोटिया आदि हुनुहुन्थ्यो। आजको पहिलो नाम्चेबुङ फुटबल क्लबलाई डोङरोङ फुटबल क्लबले 0को विरुद्ध 2 गोल गरेर अघिल्लो चरणमा प्रवेश गरेको छ। यसै गरेर दोस्रो खेलमा इभरसाइन एकाडेमी र प्राइमेरी ब्रदर्स बीच भएको थियो, जसमा इभरसाइन एकाडेमीले 3 गोल गर्न सफल भएका थिए। प्रति उत्तरमा प्रणय ब्रदर्सले कुनै गोल गर्न पनि सफल बनेनन्। यसरी नै दक्षिण सिक्किममा पनि 150औं गान्धी जयन्ती फुटबल टुर्नामेन्ट चलिरहेको छ। सङ्गनाथ माध्यमिक विद्यालयको खेल मैदानमा चलिरहेको टुर्नामेन्टको आज 12औं दिनको पहिलो खेलमा आसिङथाङ फुटबल क्लबले सङ्गनाथ सेकेन्डरी स्कुल बोइजलाई 3 का विरुद्ध 5 गोल गरेर खेललाई आफ्नो हातमा लिए भने दोस्रो खेलमा पेङलोङ फुटबल क्लबले सङ्गनाथ स्कुल स्टाफलाई टाई ब्रेकरमा हराएर अघिल्लो चरणको खेलमा प्रवेश गर्न सफल बनेका छन्। हवस् त आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।